एनपीएलमा आज प्रतियोगिताकै चर्चित टिम कर्णाली याक्स र काठमाडौं गुर्खाज तथा लगातार दुई खेल हारेको बिराटनगर किङ्सले रोहित पौडेल नेतृत्वको लुम्बिनी लायन्ससँग भिड्दै प्रतियोगिताकै पहिलो जितको खोजीमा रहेको कर्णालीले काठमाडौं गुर्खाज विरुद्ध सहज जित निकाल्ने अपेक्षा हुँदा लगातार तेस्रो खेलमा पनि पराजित होला सन्दीप नेतृत्वको बिराटनगर किङ्स। आउनुहोस्, सूत्र टिभीको एनपीएल विशेष श्रृङ्खलामा यसै विषयमा चर्चा गरौँ। किर्तिपुर स्थित टियु मैदानमा जारी पहिलो संस्करणको नेपाल प्रिमियर लिग एनपीएलमा आज दुई खेल हुँदैछन्। आज बिहान 9:15 देखि सुरु हुने खेलमा प्रतियोगिताकै सबैभन्दा चर्चित सोमपाल नेतृत्वको कर्णाली एक्सले आफ्नो पहिलो खेलमा चितवन राइनोजसँग पराजित भएको काठमाडौं गुर्खाज आम्ने सामने हुँदैछन्। प्रतियोगिताको आफ्नो पहिलो खेलमा सोमबार बिहान चितवन राइनोजसँग 5 विकेटले पराजित बनेको काठमाडौं गुर्खाज प्रतियोगितामा पहिलो जित निकाल्ने लक्ष्यमा हुँदा प्रतियोगिताकै सबैभन्दा बलियो र चर्चित मानिएको कर्णाली याक्स पनि जनकपुर बोल्टसँगको हार बिर्साउँदै पहिलो जितको खोजीमा टियु मैदानमा उत्रिँदैछ। करण केसी नेतृत्वको काठमाडौं गुर्खाजको तुलनामा सोमपाल कामी नेतृत्वको कर्णाली याक्स निकै बलियो रहेका कारण कर्णालीले आजको खेलमा सहज जित निकाल्ने अपेक्षा गरिए पनि आफ्नो पहिलो खेलमा गुलसन झा, कप्तान सोमपाल कामी र अर्जुन घरतीले विस्फोटक ब्याटिङ गर्नुका साथै अन्तिम दुई ओभरमा 42 रन जोड्नका बावजुद जनकपुरको ब्याटिङ सामु फिक्का देखिएको कर्णाली एक्सलाई आजको खेल जित्न भारतीय स्टार ब्याट्सम्यान शिखर धवन सहित शीर्ष क्रमको ब्याटिङ युनिटले सशक्त साथ दिनुपर्नेछ। उता कर्णाली याक्स जस्तो बलियो टिमलाई पराजित गर्न काठमाडौं गुर्खाजले पनि आफ्नो शीर्ष क्रमको ब्याटिङ युनिटले उत्कृष्ट सुरुवातका साथ मिडल अर्डरबाट विस्फोटक ब्याटिङको अपेक्षा छ। स्तरीय स्वदेशी खेलाडीको अभाव रहेको काठमाडौँको प्रदर्शन विदेशी खेलाडीमा अत्याधिक निर्भर रहँदा कर्णाली जस्तो टिमलाई पराजित गर्न काठमाडौं गुर्खाजलाई निकै कठिन देखिएको छ। किर्तिपुर स्थित टियु मैदानमा बिहान 9:15 खेल सुरु हुने भएका कारण मैदानको ओसका कारण पहिले ब्याटिङ गर्ने टिमलाई सुरुवाती ओभरमा केही सहज हुने भए पनि आज टस जित्ने टिमले ब्याटिङ रोज्ने सम्भावना उच्च छ। खेल सुरु अगाडि उपलब्ध आँकडाका आधारमा काठमाडौं गुर्खाजले कर्णाली याक्स विरुद्ध जित्ने सम्भावना 30% मात्रै रहँदा कर्णालीले जित्ने सम्भावना 70% छ। टिममा उपलब्ध खेलाडीको तुलना गर्दा पनि काठमाडौं गुर्खाज भन्दा कर्णाली याक्स निकै बलियो रहेका कारण पनि सहज जित निकाल्ने अपेक्षा गरिएको छ। एनपीएलको लिग चरण अन्तर्गत आजै हुने दोस्रो खेलमा टियु मैदानमा जित्नै नजानेको बिराटनगर किङ्सले नेपाली राष्ट्रिय टिमका कप्तान रोहित पौडेल नेतृत्वको लुम्बिनी लायन्सको सामना गर्दैछ। एनपीएलको अक्सनदेखि नै लगातार भाग्यमानी देखिएको रोहित नेतृत्वको लुम्बिनीले प्रतियोगितामा पहिलो खेल खेल्दा यसअघि नै लगातार दुई खेलमा पराजय बेहोरेको बिराटनगर किङ्स भने लगातारको दुई हार बिर्साउँदै पहिलो जित निकाल्ने लक्ष्यमा मैदान उत्रिए पनि टियु मैदानमा लगातारको पराजयले निराश देखिएको बिराटनगरका लागि लुम्बिनीमाथि जित निकाल्न निकै कठिन छ। नेपाली राष्ट्रिय क्रिकेट टिमका नियमित कप्तान रोहित पौडेल सहित नेपाली राष्ट्रिय टिममै रहेका विकेट किपर ब्याट्सम्यान अर्जुन साउदसँगै सन्दीप जोरा, विवेक यादव र स्पिनर सूर्य तामाङ तथा विदेशी खेलाडीतर्फ Australian bowling allrounder Ben Cutting, इङ्ल्यान्डका batter Tom Moores, भारतका अन्डर-19 विश्वकप जिताएका भारतीय मूलका अमेरिकी ब्याट्सम्यान उन्मुक्त चन्द तथा बार्बाडोसका पेस बलर रामोन सिमोन्डस र क्यानाडाका कीर्तिमानी बलिङ अलराउन्डर साद बिन जफर जस्ता आक्रामक खेलाडीले सुसज्जित लुम्बिनी लायन्स एनपीएलकै सबैभन्दा सशक्त मध्येको एक टिम मानिएको छ। आज अपराह्न हुने दोस्रो खेलमा पहिले बलिङ गर्ने टिमले जित निकाल्ने सम्भावना 60% रहेको हुँदा टस जित्ने टिमले बलिङ रोज्ने सम्भावना छ। ओभरअल टिमको आँकडा र बिराटनगरको जारी प्रदर्शनलाई हेर्दा लुम्बिनी विरुद्धको म्याचमा बिराटनगरले जित्ने सम्भावना 30% मात्रै रहँदा लुम्बिनीको जित 70% देखिएको छ। त्यो बाहेक नेपाली राष्ट्रिय टिमका कप्तान रोहित पौडेलको चतुर रणनीति सामु सन्दीपको टिमको रणनीतिले पनि आजको खेलमा प्रभाव पार्नुका साथै लगातारको तेस्रो हारले बिराटनगरको सुपर फोरको यात्रा कठिन बन्ने हुँदा आजको खेलमा बिराटनगरले आफ्नै सबै रणनीति प्रयोग गर्ने हुनाले आजको खेल निकै रोचक हुने अनुमान गरिएको छ।
एनपिएलको रौनक बढ्दै जाँदा लिगमा आज हुने कर्णाली याक्स र काठमाडौं गुर्खाज तथा बिराटनगर किंग्स र लुम्बिनी लायन्स बीच हुने खेलमा कुन कुन टिमले बाजी मार्लान्? टियु मैदानमा लगातार तेस्रो हारको नजिक रहेको सन्दीप लामिछाने नेतृत्वको विराटनगरले रोहित पौडेल नेतृत्वको लुम्बिनी लायन्स विरुद्ध कस्तो प्रदर्शन गर्ला? कर्णाली याक्सबाट एनपिएलमा सहभागी हुने पहिलो भारतीय खेलाडीको कीर्तिमान कायम गरेका शिखर धवनले आजको खेलमा कस्तो प्रदर्शन गर्ने अपेक्षा गर्नुभएको छ? कमेन्ट मार्फत आफ्नो पूर्वानुमान व्यक्त गर्न नभुल्नुहोला। सूचना, जानकारी र मनोरञ्जनका लागि सूत्र टिभी हेर्दै गर्नुहोला।